दर्शक महानुभावहरू नमस्कार। युग प्रेस टिभीमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायतका तपाईहरूलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरूको साथमा। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गर्नुहोला। युग प्रेस टिभी अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै नजिकैको बेल आइकन क्लिक गर्नुहोला। देश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, आफू रहेको गाउँठाउँ, सहर तथा देशको नाम लेखी कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू सुरु गरौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी विभाजनको विपक्षमा रहेको स्पष्ट पारेका छन्। 25 केन्द्रीय सदस्यसँगको भेटमा उनले मिलेर अगाडि बढ्न आग्रह गरे। विशेष महाधिवेशनको घोषणापछि विवाद चर्किँदा पार्टी जोगाउन नियमित महाधिवेशनको प्रक्रिया अघि बढाउन नेताहरूले सुझाव दिएका छन्। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले चलचित्र विकास बोर्डको कार्य सम्पादन सम्झौताले बोर्डको स्वायत्तता नखोस्ने स्पष्ट पारेकी छिन्। राष्ट्रिय सभाको विधायन समितिमा उनले सम्झौता नियन्त्रणका लागि नभई समन्वयन र मूल्याङ्कनका लागि आवश्यक भएको बताएकी छन्। नेपाली कांग्रेसका महामन्त्री प्रमुला मन्सुरले पार्टी विभाजन नभई एकजुट भएर अघि बढ्नुपर्ने बताएका छन्। केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीसँग उनले महाधिवेशन रोक्ने षड्यन्त्र भइरहेको आरोप लगाए। सक्षम र गतिशील नेतृत्व आवश्यक रहेको भन्दै गगन थापालाई अघि सार्नुपर्ने उनको भनाइ छ। काभ्रेपलाञ्चोकमा कुल 3,26,611 मतदाता कायम भएका छन्, जसमा 1,67,499 पुरुष, 1,59,110 महिला र 2 जना अन्य छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि जिल्लामा 189 मतदान स्थलमा 400 मतदान केन्द्र तोकिएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले भरतपुर मुलुकको केन्द्रीय सहरका रूपमा स्थापित भएको बताएका छन्। भरतपुर कन्क्लेभमा बोल्दै उनले भरतपुर पर्यटन, कृषि, स्वास्थ्य, शिक्षा र पूर्वाधारको केन्द्र बनेको उल्लेख गरेका छन्। भरतपुरको विकासमा मेयर रेणु दाहालसहित सबै सरोकारवालाको योगदान महत्त्वपूर्ण रहेको उनको भनाइ थियो। सरकार र डाक्टर निकोलस भुसाल तथा हरिश विष्टबीच 6 बुँदे सम्झौता भएको छ। सम्झौतापछि उनीहरूले 11 दिन जारी अनसन तोडेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा जुस खुवाएर अनसन अन्त्य गरेकी छन्। सम्झौतामा दुवै पक्षले हस्ताक्षर गरिसकेका छन्। विराटनगरमा एमाले उपमहासचिव योगेश भट्टराईले आगामी फागुन 21 गते तय प्रतिनिधि सभा निर्वाचन तोकिएकै समयमा हुनुपर्ने बताएका छन्। निर्वाचन प्रक्रिया अघि बढिसकेकाले बहानामा चुनाव रोक्न नहुने उनको भनाइ छ। मौसमका कारण आवश्यक पर्ने चरणबद्ध रूपमा भए पनि समयमै निर्वाचन अनिवार्य रहेको उनले जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टीबीच एकता घोषणा भए पनि एजेन्डा सहमति नजुट्दा विवाद बढेको छ। कुलमान घिसिङ पक्षले संघीयता, धर्मनिरपेक्षता, पहिचान र गणतन्त्रबारे स्पष्ट नपाए एकताबाट बाहिरिने चेतावनी दिएका छन्। उज्यालो पार्टी समानुपातिक सूची लिएर निर्वाचन आयोग समेत पुगेको थियो। The council of जेन्जीका सुदन गुरुङले सिभिलियन फोर्स सार्वजनिक गरेका छन्। देशभरका जिम्मेवार नागरिकलाई जोडेर समस्या समाधान गर्ने अभियानको रूपमा यसलाई तयार पारिएको हो। वेबसाइट मार्फत गाउँदेखि केन्द्रीय निकायसम्म समस्या पुर्याइने र एआईको प्रयोग गरी सल्लाह सुझाव तयार गरिनेछ। परीक्षण भर्सन 10 दिनका लागि सार्वजनिक गरिएको छ। सुदनका अनुसार दोस्रो भर्सनमा एजेन्टिक एआई प्रयोग गरिनेछ, तर विशेषज्ञहरूले सावधानी अपनाउनु पर्ने बताएका छन्। काठमाडौँमा बसेको संयुक्त बैठकपछि 6 कम्युनिस्ट पार्टीले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन बहिष्कार गर्न आह्वान गरेका छन्। बहिष्कार आह्वान गर्ने पार्टीमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, नेकपा बहुमत वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, नेकपा जनपक्ष नेपाल कम्युनिस्ट पार्टी र समाजवादी कम्युनिस्ट पार्टी नेपाल रहेका छन्। कोशी प्रदेशको भद्रपुर विमानस्थलमा शुक्रबार बुद्ध एयरको काठमाडौँ भद्रपुर उडान नम्बर 901 अवतरणका क्रममा रनवेमा चिप्लियो। जहाज ग्रास एरियामा पुगेपछि 51 यात्रु र चालक दल सकुशल छन्। मौसमका कारण जहाज चिप्लिएको प्रारम्भिक अनुमान गरिएको छ। काठमाडौँ महानगरका मेयर बालेन शाह पार्टी एकतापछि पनि ललितपुरको ज्वागलस्थित पार्टी कार्यालयबाट राजनीतिक गतिविधिमा सक्रिय भएका छन्। उम्मेद्वार छनौट, जेन्जी समूहसँग भेटघाट र निर्वाचन तयारीका काम उनी त्यहीँबाट गरिरहेका छन्। रासोपासँगको एकता प्रक्रिया अघि बढाउन आवश्यक समन्वय भइरहेको स्रोतले जनाएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापा र जेनजी अगुवाबीच करिब 1.5 घण्टा छलफल भएको छ। जेनजी आन्दोलनका माग र सरकारसँग भएको 10 बुँदे सम्झौतालाई राजनीतिक दलहरूले अपनत्व लिनुपर्ने विषयमा छलफल केन्द्रित थियो। थापाले कमजोरी स्वीकार्दै सुधार गर्दै अघि बढ्ने प्रतिबद्धता पनि जनाएका छन्। नेपाली कांग्रेसभित्र विशेष महाधिवेशनको माग चर्किँदै जाँदा पार्टीको राजनीतिक सङ्कट समाधान गर्ने जिम्मेवारी सभापति शेरबहादुर देउवाको काँधमा आएको छ। दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विधानअनुसार विशेष महाधिवेशन अनिवार्य भएको अडान लिएका छन्। संस्थापन पक्षले भने वैशाखमा नियमित महाधिवेशन गर्ने निर्णय गरेको छ, जसले पार्टीभित्र विवाद कायमै देखिएको छ। सर्वोच्च अदालतले अपाङ्गता भएका व्यक्तिको समानुपातिक उम्मेद्वार सुनिश्चितता माग गर्दै दायर रिटमा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाले संयुक्त इजलासले अपाङ्गता भएका व्यक्तिको समानुपातिक प्रतिनिधित्व गर्न निर्वाचन आयोगको नाममा अन्तरिम आदेश जारी गरेको हो।